शुभ प्रभातम, सुस्वागतम। म युवा ज्योतिषी पण्डित लक्ष्मण पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ समय नेपाल। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्ग खण्डसँगै राशिफल। आज मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 3 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2025 जनवरी 16 तारिक, श्री शाहली बानिया शाक्य 1946, नेपाल सम्वत 1145, श्री सूर्य उत्तरायणम शिशिर ऋतु कालयुक्त नामक संवत्सरः, चन्द्रमास अनुसार माघ कृष्ण पक्ष तृतीया तिथि 53 घडी 50 पला, अश्लेषा नक्षत्र 12 घडी 56 पला, विष्कुम्भादि योगमा आयुष्मान योग 48 घडी 21 पला, करण वणिज 22 घडी 49 पला, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा मध्याह्न 12 बजेर 8 मिनटसम्म कर्कट राशिमा रहनेछन् भने त्यस पश्चात सिंह राशिमा प्रवेश गर्नेछन्। दिनमान 26 घडी 21 पला। सूर्योदय बिहान 6 बजेर 58 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 30 मिनटमा हुनेछन्। आज चन्द्रमाको दिशा मध्याह्न 12 बजेर 8 मिनटसम्म उत्तर दिशामा रहनेछन् भने त्यस पश्चात पूर्व दिशामा रहनेछन्। कालराहु दिशा दक्षिण। राहुकाल समय दिउँसो 1 बजेर 33 मिनटदेखि 2 बजेर 52 मिनटसम्म रहनेछ। राहुकालको समयमा शुभ कार्यहरूको आरम्भ नगर्नुहोला। हिमाल पञ्चाङ्गलाई आधार मानेर बनाइएको पञ्चाङ्ग खण्डको समापनसँगै आउनुहोस् अब सुरु गरौँ आजको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि दिनको सुरुवाती समयमा केही असहज हुन सक्ने, मनमा चिन्ता अस्थिरताका कारणले दुविधाहरू उत्पन्न हुन सक्ने देखिन्छ। झुटा आरोपहरू लाग्न सक्ने भएकाले सावधानीपूर्वक अगाडि बढ्नुहोस्। मध्याह्न पछिको समयमा थप क्रियाशील भएर आफ्ना काम कार्यलाई निरन्तरता दिन सकिनेछ। मान्यजनहरूको साथ सहयोग मिलनाले ज्ञान सिपको सदुपयोग हुनेछ। साथीभाइहरूबाट तपाईँको कार्यक्षमताको तारिफ मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा सुमधुर भएर जानेछ। सन्तानबाट साथ सहयोग मिलनाले शरीरमा थप ऊर्जा मिल्नेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि दिनको सुरुवाती समयमा शुभ रहनेछ। दाजुभाइ घर परिवारको राम्रो साथ मिल्नेछ। केही शुभ समाचारहरू सुन्न पाउने अवसर मिल्नेछ। विशेष गरी सूचना प्रविधि, खोज अनुसन्धान, पत्रकारिताका क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन सहज बन्नेछ भने मध्याह्न पछिको समयमा भने समय प्रतिकूल रहनाले काम कार्यमा बाधा अवरोधहरू सिर्जना हुनेछन्। मनमा असन्तोष, शरीरमा आलस्यता आउनाले आफ्ना क्रियाकलापहरूमा पनि निष्क्रिय हुन सक्ने देखिन्छ। स्वास्थ्य अवस्थामा केही असहजता पैदा हुन सक्ने सम्भावना रहनेछ। मातृपक्षको आशीर्वाद लिएर आफ्ना दैनिक क्रियाकलापमा अगाडि बढ्नुहोस्। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। बोली व्यवहारका सकारात्मक प्रभावले नयाँ सम्बन्धहरू बन्दै जानेछन्। पेसा व्यवसायले द्रुत गति लिनेछ। काम कार्यमा थप जिम्मेवारी वहन गर्न पाउने सुअवसर मिल्नेछ। विशेष गरी खोज अनुसन्धान, प्राविधिक साथै होटल व्यवसायका क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि अनुकूल समय रहनेछ। तपाईँको कार्यको चौतर्फी प्रशंसा हुनेछ। धार्मिक आध्यात्मिक क्षेत्रमा मन जानेछ। मान्यजनहरूको आशीर्वाद मिल्नेछ। अध्ययन अध्यापनका क्षेत्रहरू मजबुत भएर जानेछन्। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन विशेष महत्त्वपूर्ण बन्नेछ। आत्मबलमा वृद्धि हुनाले काम कार्यको क्षेत्रमा नेतृत्व गरेर अगाडि बढ्न सक्ने देखिन्छ। साथीभाइ लगायत साझेदारी रूपमा गरेका कार्यले दीर्घकालीन रूपमा लाभ मिल्नेछ। विशेष गरी विभिन्न सङ्गठनात्मक रूपमा नेतृत्व गरेर अगाडि बढ्नुभएका साथै उच्च पदस्थमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। बोली व्यवहारमा सकारात्मक रूपमा परिवर्तन हुँदै जानेछन्। पारिवारिक रूपमा सुख शान्ति समृद्धिको आभास हुनेछ। गोप्य तथा रहस्यमय कुराहरू पत्ता लाग्नेछन्। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आजको दिन सामान्यतया मध्यम रहनेछ। दिनको सुरुवाती समय प्रतिकूल रहनाले केही समस्याहरूको सामना गर्नुपर्ने हुन सक्ला। अनावश्यक रूपमा समय धन खर्च हुन सक्ने देखिन्छ भने मध्याह्न पछिको समयमा समय अनुकूल हुँदै जानाले नयाँ क्षेत्रमा प्रवेश गर्ने अवसरहरू मिल्न सक्ने, साझेदारी रूपमा गरेका कार्यले सकारात्मक प्रतिफल दिँदै जानेछन्। आफ्नो कार्यक्षमताको आधारमा अन्य व्यक्तिहरूले सही विश्लेषण गर्नेछन्। घर परिवारका सम्बन्धहरू मजबुत भएर जानेछन्। तपाईको मन प्रफुल्लित हुँदै जानेछ। आत्मबलमा वृद्धि भएर जानेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन सामान्यतया मध्यम नै छ। दिनको सुरुवाती समयमा केही ज्ञान, सिप, क्षमताको उपयोग हुन सक्ने, सामाजिक क्षेत्रमा राम्रो प्रभाव पर्नाले व्यक्तित्व विकास भएर जानेछ। विशेष गरी सेयर बजार, शिक्षक, लेखनको क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि आजको दिन अनुकूल बन्नेछ। साथीभाइहरू, बन्धुबान्धवहरूको साथ सहयोग मिल्न सक्ने देखिन्छ भने मध्याह्न पछिको समयमा भने दुविधात्मक कुराहरू उत्पन्न हुनेछन्। सही निर्णय लिएर अगाडि बढ्न गाह्रो हुनेछ। पेसा व्यवसायमा पछि परिनेछ। अनावश्यक यात्राहरूको सामना गर्नुपर्ने देखिन्छ। शरीरमा आलस्यता आउनाले योजना अनुरूप कार्यमा पछि हट्न सकिनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्नेछन्। सजग संयम भएर अगाडि बढ्नुहोस्। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहन सक्ने देखिन्छ। आफ्नो ज्ञान, सिप, क्षमताको राम्रो उपयोग हुनाले पेसा व्यवसायले सही गति लिनेछन्। विशेष गरी सरकारी, राजनीतिक, यातायात व्यावसायिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। आर्थिक आम्दानीका स्रोतहरू बढोत्तरी भएर जानेछन्। शैक्षिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि सहजता हुनेछ। नवीनतम कुराहरू सिक्ने सुअवसर मिल्नेछ। मनमा आनन्दको प्रत्याभूति हुनेछ। आकस्मिक धनलाभका योगहरू बनेका छन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठ भएर जानेछ। नयाँ खालका प्रेम प्रस्तावहरू आउन सक्ने योग देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आजको दिन शुभ रहनेछ। विशिष्ट व्यक्तिहरूको साथ सहयोग मिलनाले कार्यक्षेत्रहरू विस्तार र विकास भएर जानेछन्। पुराना कार्यले पूर्णता पाउनुका साथै नयाँ कार्यको थालनी हुन सक्ने देखिन्छ। सामाजिक क्षेत्रमा मान सम्मान पाउन सक्ने देखिन्छ। साथै आफन्तजनहरूसँगको आकस्मिक भेटघाटले मन प्रफुल्लित हुनेछ। धर्म, अध्यात्म, दर्शनप्रति केही जिज्ञासाको भाव रहनेछ। सामाजिक आस्था मूल्य मान्यतामा झुकाव रहनेछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि आजको दिन सामान्यतया मध्यम रहने देखिन्छ। दिनको सुरुवाती समयमा केही असहज परिस्थितिको सिर्जना हुनेछ। मनमा असन्तोष, अस्थिरताका कारण जोस जाँगरमा केही ह्रास भएको अनुभूति हुनेछ। नयाँ काम कार्यको लागि योजनाहरू बनाउन असक्षम भए तापनि मध्याह्न पछिको समयमा भने केही नयाँ ज्ञान, विचार, धारणाको विकास भएर जानेछ। नयाँ कुराहरू सिक्ने अवसरहरू मिल्न सक्ने देखिन्छ। धार्मिक आस्था मूल्य मान्यतामा सक्रिय हुन सकिनेछ। अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग मिल्नेछ। पितृपक्षको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि आजको दिन सामान्यतया मध्यम रहनेछ। दिनको सुरुवाती समयमा केही अनुकूल रहनाले पारिवारिक साथ सहयोग सद्भाव मिल्ने नै छ। साझेदारीका काम कार्यले सकारात्मक प्रतिफल नै दिनेछन्। विशेष गरी बैंकिङ, आर्थिक गतिविधि, पेसा व्यवसायका क्षेत्रहरूमा रहनुभएका व्यक्तिहरूका लागि केही शुभ समय रहनेछ भने मध्याह्न पछिको समयमा केही असहज परिस्थितिको वातावरण सिर्जना हुन सक्ने, बाधा अवरोधहरू उत्पन्न हुन सक्ने, अनावश्यक बोलनाले वाद विवादहरू सिर्जना हुन सक्ने, शरीरमा आलस्यता आउनाले काम कार्यले सकारात्मक गति लिन नसक्ने, समय परिस्थितिको मध्यनजर राख्दै आफ्ना दैनिक क्रियाकलापमा अगाडि बढ्नुहोस्। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल वातावरण योग्य बन्नेछ। विभिन्न क्षेत्रमा सहकार्यको साथ अगाडि बढ्न सक्ने, स्वास्थ्य, विज्ञान, न्याय, कानुनका क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि विशेष सफलता मिल्नेछ। साथै देश बाहिर रहनुभएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। साथीभाइहरूसँगको सम्बन्ध नजिक बन्दै जानेछन्। विपक्षीहरू पराजित भएर जानेछन्। नयाँ कार्यहरूको आरम्भ हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यले अवश्य साथ दिनेछ। यात्राका साथै मनोरञ्जनका अवसरहरू मिल्नेछन्। केही पुण्यका कार्यहरू गर्ने अवसरहरू मिल्नेछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आजको दिनले समग्रमा शुभत्व प्रदान गर्न सक्ने देखिन्छ। नवीनतम ज्ञान खोज अनुसन्धानमा समय बित्नेछ। न्याय, कानुन, अध्यापनका क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ।
विद्या र बुद्धिको भरपूर उपयोग हुनाले प्रतिस्पर्धाका क्षेत्रमा विजयी मिल्नेछ। प्रेम जीवनमा नयाँ आयामको सुरुवात हुन सक्ने, आर्थिक आम्दानीमा बढोत्तरी भएर जान सक्ने आकस्मिक धनलाभका योगहरू बनेका छन्। दिन अनुकूल बन्नाले सुख, सन्तोष, आनन्दको प्रत्याभूति हुनेछ। भर्खरै मात्र हामीले तपाईहरूको आजको राशिफल सुनाइसकेका छौँ। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी कामना गर्दछौँ। यदि तपाईँहरू पनि ज्योतिषीय सेवा लिन चाहनुहुन्छ, आफ्नो घर परिवार इष्टमित्रको भूत वर्तमान भविष्यको बारेमा केही जिज्ञासा छ भने 9708062554मा सम्पर्क गर्न सक्नुहुनेछ। समय नेपाल हेर्दै गर्नुहोला। आजको लागि म युवा ज्योतिषी पण्डित लक्ष्मण पोखरेल बिदा हुन चाहन्छु। नमस्कार।